नागरिक बचाउ महाअभियानले अगाडि सारेका सरकारसँग वार्ताका लागि टेबल गरेका 27 बुँदे मागहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपाल नेपालीले नै बनाउने हो, नेपालको व्यापार नेपालमै गर्न पाउने वातावरण सरकारले सिर्जना गर्नुपर्ने, नेपालको संविधान खारेज गरी व्यवस्था परिवर्तनसँगै बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको स्थापना गरिनुपर्ने, यो विषयमा जनमत सङ्ग्रह मार्फत जनताको ताजा जनादेश प्राप्त गरी जनमत बमोजिम उल्लेखित विषयहरूको निराकरण गरिनुपर्ने, आर्थिक र राजनीतिक परिस्थितिको कारकको रूपमा लिएको देशको अर्थतन्त्रका लागि सेतो हात्ती समान भएको प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला कायम गरिनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्ने, बैंक सञ्चालक र उच्च व्यापारी घरानियाको नामले चिनिनेहरूले चलाएको बैंकको 34 खर्ब रुपैयाँ जोखिममा रहेको हुनाले बैंक वित्तीय संस्थालाई एकपटक राष्ट्रियकरण गरी सो जोखिम रकम उठाई बैंक र व्यवसायीलाई छुट्याउनु पर्ने, लघुवित्त र सहकारीको ऋण तिर्न खाडी मुलुकमा कामदारको रूपमा गएका नेपाली युवालाई नेपालमै फर्काउने, नेपालमै सिप अनुसारको कामको व्यवस्था गरिनुपर्ने लगायतका 27 बुँदे माग हामीले राखेका छौँ। आज नेपाल सरकार समक्ष हामीले यिनै जायज मागहरू पेश गरेका छौँ र यी जायज मागहरू प्रधानमन्त्री, गृहमन्त्री र हाम्रो अभियानको केन्द्रीय संयोजक श्रद्धेय दुर्गा परसाईज्यूले पुनः वार्तामा बसेर समस्याको समाधानका लागि जायज मागहरूलाई लिखित रूपले सरकारले चाहिँ कमिटमेन्ट गरेर पुरा गर्ने प्रतिबद्धता गरेर अगाडि बढोस् भन्ने आज हाम्रो पहिलो चरणको वार्ता सम्पन्न भएको छ। जनताको पक्षमा, देशको पक्षमा छन्। तपाईँहरूले ल्याएका मागकै मै हामी संवेदनशील छौँ र यिनै काम पुरा गर्नलाई हामी पनि यो टेबलमा बसिया हुँदा हाम्रो ध्यानाकर्षण भएको छ। तपाईँहरूले आफ्ना जायज माग राख्नु भएको छ। मन्त्रालयले, सरकारले यसलाई विशेष ध्यान दिएर अगाडि बढाउनेछ भन्ने गृहमन्त्रीज्यूले हामीलाई आश्वासन दिनुभएको छ।
7 गतेको आन्दोलन के हो अब?
आन्दोलन स्थगित हुँदैन। हामीले वार्ताको ढोका र आन्दोलनको ढोका दुइटै खुला राखेर हामी अगाडि बढ्छौँ।
सरकार तपाईँको मागप्रति सकारात्मक भयो भने त आन्दोलन स्थगित हुँदैन।
सरकारले 7 गतेभन्दा अगाडि हाम्रा जायज माग पुरा गर्यो, हामी ब्याक हुन्छ।